मेरो लागि यो अपर्च्युनिटी हो, किनभने म भर्खरै नियुक्ति भएको बिमा क्षेत्रमा जानकारी नभएको कारणले गर्दा यसलाई मैले एउटा अपर्च्युनिटीको रूपमा लिएको छु। केही कुराहरू चाहिँ म यसमा अलिकति के सेयर गर्न चाहन्छु भन्दाखेरि मेरो प्रयास समग्र बिमा क्षेत्रको विकासका लागि के गर्न सकिन्छ, मेरो प्रयास चेयरम्यानको हैसियतले त्यसैमा रहनेछ र त्यसमा प्यारलली दुईटै पाटो, बिमकको पाटो र बिमितको पाटो, दुवै पक्षको हकहितको संरक्षणको लागि नेपाल बिमा प्राधिकरण मेरो कार्यकालमा चाहिँ एकदम प्रयत्नरत रहनेछ। यसमा म तपाईँहरूलाई एस्योर गराउन चाहन्छु। फेरि कर्मचारी साथीहरूले हाम्रो चाहिँ नाम लिनु भएन भन्नुहोला, तपाईँहरूको, किनभने बिमक भनेको र बिमित भनेको पनि तपाईँहरू बिना यो अपूर्ण छ, किनभने मेन एक्टर नै तपाईँहरू हो। त्यो कारणले गर्दा सम्पूर्ण बिमा क्षेत्रको व्यवसायको विकासका लागि के गर्न सकिन्छ होइन, बिचमा कुनै नीतिगत होल भएका छन् भने त्यसलाई सपारेर लिएर जानुपर्छ कि करेक्सन गर्नुपर्छ कि अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू के छन् त्यसमा केही गर्न सकिन्छ कि, त्यस्तो कुरामा मेरो प्रयास रहनेछ। यसको लागि म सदैव तपाईँहरूसँग छु र मैले आउने बित्तिकै हिजो दुईवटा निर्णय गरेको छु, बिमितको एउटा बिमितको हितमा र एउटा बिमकको हितमा। बिमकको हितबाटै सुनौ, बिमकको हितमा के त भन्दाखेरि सिइओ नियुक्ति गर्दाखेरि नियुक्ति गरेर बिमा प्राधिकरणसँग स्वीकृति लिनुपर्ने भन्ने टाइपको निर्णय रहेछ र ऐनमा चाहिँ त्यो कुराहरू अलिक फरक भएको कारणले गर्दा हिजो हामीले के निर्णय गरेका छौँ भन्दाखेरि स्वीकृति लिनु पर्दैन, तपाईँहरूले नियुक्ति गर्नुहोस् र प्राधिकरणलाई जानकारी दिनुहोस् भन्ने लाइनबाट तपाईँहरूलाई हामीले इजी गराइदिएका छौँ, एउटा पाटो। र अर्को चाहिँ बिमितको लागि चाहिँ प्रिमियम डिजिटली आउन मिल्ने तर बिमा दाबी लगायतका भुक्तानीहरू चाहिँ डिजिटली नजाने, तपाईँहरूको चाहिँ केन्द्रीय कार्यालयबाट चाहिँ चेक इस्यु हुने, शाखा कार्यालय पुग्ने गर्दाखेरि बिमितले पाउने रकम चाहिँ ढिलो पुग्ने भएको कारणले गर्दा हिजो हामीले अर्को के निर्णय गरेका छौँ भने तपाईँहरूले इमिडिएट चाहिँ सम्बन्धित खातामा सबै कामहरू तपाईँको सकिएपछि सम्बन्धित बिमितको खातामा जम्मा हुने गरी डिजिटल्ली पठाउनुपर्छ भनेर हामीले त्यो पनि निर्णय एउटा दुईवटा निर्णय गरेका छौँ। त्यसमा तपाईँहरूले कोअपरेट गर्नुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। समस्या धेरै आयो होइन, दुई तिनवटा कुरा त मैले पनि फिल गरेँ एज ए लेम्यानको हिसाबले होइन। बिमाप्रतिको अविश्वास, वास्तवमा विश्वासको कारणले नै हो बिमाको दायरा बढ्न नसकेको एउटा पाटो छ, किन सँगसँगै अब जनचेतना छैन, जनचेतनाको कमी छ बजारमा र बिमा क्षेत्रप्रतिको अविश्वासको कारणले पनि दायरा बढ्न नसकेको हो। त्यसमा मलाई उ छ। तर यसमा के त भन्दाखेरि तपाईँहरूले बिमा क्षेत्रको दायरा विस्तार गर्नको लागि जनचेतना बढाउने सँगसँगै तपाईँहरूको कार्य प्रक्रियाको सरलीकरण पनि एउटा पाटो हो जस्तो लाग्छ मलाई। किनभने म बिमा के अरे प्राधिकरणको अध्यक्ष त भर्खर भएको हो, तर बिमा समिति के अरे प्राधिकरणको सञ्चालक समितिको सदस्य भएको म 2-3 महिना भइसक्यो। मैले त्यहाँ न्यायिक निर्णयका लागि आएका मुद्दाहरू हेर्छु, त्यसमा धेरै यस्ता पाटोहरू देखिएका छन्। मैले अस्ति बिमक सङ्घ र निर्जीव बिमक सङ्घका साथीहरू जुन आउनुभयो त्यतिखेर पनि मैले कुरा उठाएको थिएँ। र यो पार्टमा चाहिँ कसरी लिएर जान सकिन्छ, यदि बिमा प्राधिकरणको कारणले गर्दा त्यस्ता कुरा सरलीकरण गर्न तपाईँहरूलाई समस्या छ भने त्यसमा हामी तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। तर त्यसको नाममा, सरलीकरणको नाममा फेरि फ्रडका क्लेमहरू नआउन् होइन, त्यसमा चाहिँ हामी सजग हुनुपर्छ, किनभने फ्रडहरू बढी आयो भने त्यसलाई फेरि के बिमा क्षेत्रलाई नै हानि गर्ने हो, यसमा हामी तयार छौँ। र एउटा ठुलो इस्यु अहिले जीवन बिमामा सरेन्डरको इस्यु चाहिँ छ। यो ममा भन्नुहोस् कसको कारणले हो, सरेन्डर व्यक्तिको कारणले मात्रै भएको छैन, तपाईँहरूको कारणले पनि भएको छ। बिमाले इस्यु गराउने, अब 2-4 वर्ष कमिसनको इस्यु होला, त्यसपछि सरेन्डर गराउने अनि फेरि अर्को कम्पनीमा गराउने, यस्ता प्रवृत्ति मैले पनि सुनेको छु। यसलाई चाहिँ परिवर्तन गर्नै पर्छ। यसमा चाहिँ यो पनि एउटा मलाई लागेको कारण, त्यो बाहेक सरेन्डर बढ्ने कारण के हो त? तपाईँहरू यस क्षेत्रको जानकार हुनुहुन्छ, त्यसको क्रक्स के हो, के कारणले सरेन्डर बढेको छ, त्यो इस्यु निकाल्नुहोस्। त्यसमा बिमा प्राधिकरणले के गर्नुहुन्छ त्यो करेक्सन गर्नको लागि हामी तयार छौँ। र सरेन्डरको रेट घटाउने कारण रुट कज चाहिँ पत्ता लगाउनु पऱ्यो। रुट कज भयो भने त्यो रुट कजलाई चाहिँ हामीले इरेडिकेट गऱ्यौँ भने त्यो सरेन्डरलाई के गर्न सकिन्छ भने कसरी कम गर्न सकिन्छ, जेन्युन सरेन्डरलाई एक्सेप्ट गरौँ होइन, र इन्जेन्युन हिसाबले अन्य हिसाबले आएका सरेन्डरहरू किन बढेका छन् यसमा पनि हेरौँ, रुट कज पत्ता लगाउँ, तपाईँहरू इन्भल्भ हुनुहोस् र त्यसको एउटा बरु रिपोर्ट के अध्ययन गराउनुपर्छ, म तयार छु त्यसमा। र सरेन्डरलाई चाहिँ कसरी कम गर्न सकिन्छ, यो ठुलो समस्याको रूपमा आएको छ, यसलाई हामीले कसरी निराकरण गर्न सकिन्छ यसमा म एकदम तयार छु। अब संस्थागत सुशासनको कुरा आएको छ। संस्थागत सुशासन भनेको के हो? यति हो नि हामी संस्थागत सुशासन भनेको यति हामी पक्ष ठिक भयौँ भने सबै ठिक हुन्छ। यो भाषण गर्ने संस्थागत सुशासनको अनि आफ्नै काम गर्ने बेलामा चाहिँ अर्को काम गरेपछि कहाँबाट संस्थागत सुशासन हुन्छ? संस्थागत सुशासन सबै पक्षमा चाहिन्छ। बिमा प्राधिकरण पनि चाहिन्छ, बिमा पनि चाहियो, बिमित पनि चाहियो, अभिकर्ता चाहियो, दल जो जो छन् यसमा इन्भल्भ।
सुशासनको लागि तपाईँ हामी तयार। म ठिक भएँ, सबैजना ठिक हुनुहोस् त, गलत हुन्छ र? इन्डिभिजुअल यहाँ बसेका ठिक हुनुहोस्, गलत हुन्छ? हुँदैन नि। भोलि म गर्ने हो क्या यसमा? संस्थागत सुशासन नारा गर्ने होइन, आफ्नो क्षेत्रबाट आफूलाई दिएका ड्युटी जेन्युनली ऐन कानुनको परिमितिहरू रहेर कायम गर्नु संस्थागत सुशासन आफै कायम हुन्छ। ऐन कानुनमा कुनै समस्या छन् भने प्लिज बिमा प्राधिकरणको कारणले तपाईँहरूलाई कुनै समस्या छ भने आउनुहोस्, छलफल गरौँ, होइन? त्यसमा के गर्न सकिन्छ त्यसमा म तयार छु। कर्मचारीको यावत समस्याको कुरा गर्नुभएको छ। सरुवाको कुरामा वृत्ति विकास सुविधामा एकरूपता भएन, पारदर्शी भएन, क्षमता विकासमा लगानी छैन भन्ने कुराहरू आएको छ। ठिक छ, कर्मचारीहरूको सेवा सुविधामा एकरूपता त गर्न सकिन्न हेर्नुहोस्, किनभने यो मार्केट इकोनोमी हो। मार्केट इकोनोमीमा आफ्नो आम्दानी अनुसारको सेवा सुविधा दिएका हुन्छन्। तर एउटा मिनिमम स्ट्यान्डर्डमा गएर मिनिमम स्ट्यान्डर्डमा यो गर्न सकिन्छ भन्ने लाइनमा चाहिँ बिमा प्राधिकरणले तपाईँहरू पनि एक्सर्साइज गरौँ, बसेर गरौँ। एउटा मिनिमम स्ट्यान्डर्डमा यो लेभलको सेवा सुविधा चाहिँ तपाईँहरूले दिनैपर्छ, होइन? त्यसपछि भनेको त आफ्नो आम्दानी खर्च अनुसार नै सम्बन्धित कम्पनीले बोनस लगायतका अरू सुविधाहरू प्रदान गर्छ। यसमा छलफल गरौँ। न्यूनतम चाहिँ बिमा कम्पनीमा काम गर्ने यो कर्मचारी यति पाउनुपर्छ भन्ने लाइनबाट छलफल गरौँ, एउटा निर्कोल निकालौँ। त्यसमा चाहिँ प्राधिकरणले कहाँ फेसिलिटेट गर्नुपर्छ त्यसमा प्राधिकरण तयार छ। म तपाईँहरू कर्मचारी साथीहरूलाई चाहिँ सेवा सुविधाको कुरामा त्यो कुरा गर्न चाहन्छु। अघि श्रम ऐनको कुरा निकाल्नु भएको थियो। म श्रम तथा व्यवसाय जन्य सुरक्षा विभागको महानिर्देशक पनि भइसकेको छु। श्रम ऐन तपाईँहरूको कारणले कार्यान्वयन भएका छैन। श्रम ऐन तपाईँहरू कर्मचारी श्रमिकको कारणले कार्यान्वयन भएको छैन। तपाईँहरू श्रम ऐनले दिएको यति अधिकार छ। अहिले योगेन्द्रजी हुनुहुन्न जेटिसिसीको अध्यक्ष, होइन? अब पेसागत साथीहरूलाई थाहा होला। श्रम ऐनको उपयोग तपाईँहरूले गर्नुभएकै छैन। तपाईँहरूमध्ये कतिजनालाई थाहा छ श्रम विभाग कहाँ छ भनेर? हात उठाउनुहोस् त मलाई। ल हेर्नुहोस्, कर्मचारी साथी जम्मा 4जना 5जनालाई थाहा छ श्रम विभाग कहाँ छ। अनि कसरी श्रम ऐन कार्यान्वयन हुन्छ? त्यहाँको उजुरीको प्रक्रियादेखि उहाँहरूलाई साथी राखेन भने श्रम ऐनले दिएको तपाईँहरूको अधिकारलाई तपाईँहरूले उपयोग त गर्नु पर्यो नि, त्यो विभागमा जानु पर्यो नि लिएर। यहाँ हल्ला गरेर हुन्छ र दिन्छ श्रम ऐन पाइन्छ र? श्रम ऐन कार्यान्वयन गर्ने निकाय म हो, उहाँ हो, उहाँ हो र होइन नि। श्रम ऐन कार्यान्वयन गर्ने निकाय त्यहाँ छ, श्रम तथा व्यवसाय जन्य सुरक्षा विभाग भन्ने छ। बानेश्वरमा मिन भवनमा त्यो आन्तरराष्ट्र कार्यालयको पछाडिपट्टि चाहिँ त्यहाँ जानुपर्छ। कार्यालय छ टेकुमा छ, त्यहाँ जानुपर्छ, होइन? किनभने श्रम ऐनले धेरै अधिकार दिएको छ हो। त्यसमा श्रम ऐनको अधिकार प्रयोग गर्दाखेरि तपाईँहरूका संस्थाहरूबाट कुनै अब्स्ट्याकल आयो, त्यसमा हामीले चाहिँ प्राधिकरणले त्यहाँ कुनै रोल प्ले गर्नु पर्यो भने त्यहाँ हामी गरौँला। तर श्रम ऐन नै यथेष्ट छ क्या। श्रम ऐनको प्रयोग भएन भन्न भएन, तपाईँहरूले उपयोग गर्नु पर्यो। एउटा मैले यसमा अनुरोध गरेँ। त्यसबाहेक अलिकति यहाँ उठेकै कुरामा मैले अध्यक्षलाई भेट्न गाह्रो भयो भन्नु हुँदैन है साथी, अलिकति सचिवालयमा कुरा गर्नुहोस् होइन। मेरो टाइम म्यानेज र म चाहिँ अब मलाई चाहिँ अलिकति अहिले तत्काल त पोसिबल छैन, किनभने म अर्थ मन्त्रालयको जिम्मेवारी पनि छ र प्लस बिमा प्राधिकरणको दोहोरो जिम्मेवारी भएको कारणले गर्दाखेरि मलाई अहिले अब हप्ता 10 दिन चाहिँ मैले अफिसको कुराहरू बुझ्नु पनि पर्नेछ। तर पनि तपाईँहरूसँग म भेटघाट गर्न एकदम तयार छु। छलफल गर्नलाई तपाईँहरू ट्रेड युनियन सम्बद्ध साथीहरू छुट्टै अफिसमा आएर गर्नुहुन्छ भने पनि म त्यसमा समय दिन तयार छु। अध्यक्षलाई भेट्न गाह्रो छैन, त्यसमा तपाईँहरूले केही अप्ठ्यारो मान्नु पर्दैन। श्रम ऐनको कुरा तपाईँहरूलाई मैले गरिहालेँ। रिइन्सुरेन्समा समस्या छ, त्यो जीवन सङ्घका साथीहरूले पनि कुरा गर्नुभएको छ। हिजो मैले रिइन्सुरेन्सका साथीहरूसँग एकछिन म बसेको थिएँ, केही समस्या छ त्यो चाहिँ अब आपसी उसमा बसेर समाधान गर्नुपर्छ। तपाईँ हामी दुई पक्ष बसौँ, तिन पक्ष बसौँ, होइन? इन्सुरेन्स पनि बसौँ, रिइन्सुरेन्स पनि बसौँ, प्राधिकरण पनि बसौँ, त्यसमा के के समस्या छ पहिले म तपाईँहरूसँग छुट्टा छुट्टै कुरा गर्छु र त्यसपछि बिचमा ल्याएर के गर्न सकिन्छ, रिइन्सुरेन्समा भएका समस्यामा के गर्न सकिन्छ, हामी छलफल गरेर त्यसमा गरौँ। यो क्यासब्याकको अस्वस्थ प्रतिस्पर्धा हो, यो चाहिँ छ। अब यसलाई कसरी निराकरण गर्ने, अब केही चरणमा सायद पुल लगाएर के के लगाएर भए पनि अलिअलि कन्ट्रोल गरेको देखिएको छ। अनि मैले आफैले पनि फिल गरे हो, वैदेशिक रोजगार बिमामा म वैदेशिक रोजगार विभागको पनि महानिर्देशक भएँ, त्यतिखेर फिल गरे हो इन्सुरेन्स कम्पनीका सिइओ साहबहरू वैदेशिक रोजगार व्यवसायी सङ्घको ढोकामा नमस्कार गर्न जानुहुन्थ्यो क्या, साह्रै दुःख लाग्थ्यो उनीहरूलाई। इन्सुरेन्स कम्पनीका सिइओ साहबहरू वैदेशिक रोजगार व्यवसायीका ढोकामा नमस्कार गर्न जानुहुन्थ्यो, के का लागि भन्दाखेरि त्यही उनीहरूको जीवन बिमाका लागि, होइन? त्यसलाई पुलमा ल्याएर केही हदसम्म कन्ट्रोल भयो होला, त्यसमा पनि फेरि आफ्ना डिफेक्ट होला, होइन? त्यस्ता समस्या आयो भने समस्या आउँदै गर्छ, त्यो गरौँला, होइन? त्यो कारणले गर्दाखेरि यो क्यासब्याक के भन्नुहुन्छ, नामको क्यासब्याक त त्यसको त अरू के के छन् छन्।
होइन। तर यो अस्वस्थ प्रतिस्पर्धालाई के हो भन्दाखेरि फेरि अस्वस्थ प्रतिस्पर्धालाई कम गर्ने भन्दैमा फेरि मोनोपोलिस्टिक मार्केट हुन्छ होइन। 14 14 7 हुनुहुन्छ, फेरि 14को एउटा मोनोपोली होला, किन तपाईँहरूले भन्नुभयो डुओपोली छ भन्नुहुन्छ, अब 14को के पोली हो हिसाब गर्नुहोस्। 14 जना तपाईँहरू एक ठाउँमा हुनुभयो भने फेरि अर्को पोली क्रिएट हुन्छ नि त यहाँ त होइन। तर के हो त भन्दाखेरि हामीले जे भए पनि अनफेयर कम्पिटिसन नहोस्, किन अनफेयर कम्पिटिसनले के गर्छ त भन्दा अनहेल्दी कम्पिटिसनले भनेको अल्टिमेटली यही क्षेत्रको विकासमाथि व्यवधान क्रिएट गर्छ होइन। अब यो टाइपबाट चाहिँ नजाउँ, बरु यसलाई कम्पिटेटिभ बनाउनुको लागि होइन ऐन कानुनमा भएका ऊहरू केही छन् भने त्यसलाई चाहिँ समाधान गर्नेतर्फ तपाईँ हामी सबैजना लागौँ। यसमा बिमा प्राधिकरण तयार छ होइन, सबैजना हातेमालो गरौँ। यो क्षेत्रको समग्र म त टेम्पोररी हो, तपाईँहरू यो क्षेत्रको स्थायी हो होइन, तर मेरो पिरियडमा मैले जति सक्छु होइन यो क्षेत्रको विकासका लागि अलिकति सुधार गर्न के गर्न सक्छु तर सँगसँगै बसेर काम गरौँ, यसमा बिमा प्राधिकरण तयार छ। अनि अर्को सर्कुलर जारी हुने अनुगमन नहुने भन्थ्यो, हाम्रो साथीहरू यहीँ हुनुहुन्छ। मैले चाहिँ के गर्न लागेको छु भन्दाखेरि साथीहरूलाई जानकारी पनि होस्, सर्कुलर जारी हुने त्यसमा नन कम्प्लायन्स भएका प्रत्येक काममा, इन्सुरेन्स कम्पनीका प्रत्येक काममा कुन कुन इस्युमा नन कम्प्लायन्स छ त्यो नन कम्प्लायन्सलाई मैले individual insurance company wise listing गरेर राख्छु। मैले साथीहरूलाई हिजै भनिसकेको छु, अस्ति नै भनिसकेको छु, प्रत्येक कम्पनीका नन कम्प्लायन्स म लिस्टिङ गरेर राख्छु र त्यो कुरा इन्सपेक्सनमा चाहिँ देखिन्छ र भोलि कारवाही गर्ने कुराहरूमा त्यस्ता कुराहरूमा आयो भने त्यो नन कम्प्लायन्सको रेटको आधार, फेरि त्यो मात्रै होइन, नन कम्प्लायन्सले कारवाही गर्ने मात्रै होइन, नन कम्प्लायन्स जसको हाई छ उसलाई चाहिँ रिवार्ड गर्ने कुरामा पनि प्राधिकरण तयार छ। त्यो भएर एउटा उसमा लगेर नन कम्प्लायन्स कम्पनीका नन कम्प्लायन्सहरूलाई चाहिँ लिस्टिङ गर्ने, कम्प्लायन्स गरेको कम्पनी कुन हो भने त्यसलाई रिवार्ड र पनिसमेन्टलाई एउटा त्यसको पार्टमा पनि तपाईँहरूका जुन each and every activity inspection लगायतका अरू तपाईँहरूका उजुरीहरू, उजुरीमा परेका तपाईँहरूले हारेका जितेका पक्षहरू होइन, त्यस्ता कुरा सबै कुरा राखेर म त्यो कम्प्लायन्सलाई चाहिँ के भने रेटिङ गर्ने र त्यसका आधारमा इन्सुरेन्स कम्पनीहरूलाई चाहिँ के त रेटिङ गर्ने, रिवार्ड गर्ने, पनिस गर्ने कुरामा प्राधिकरणले सुरु गरिसकेका छ। यो हामी सुरु गर्ने हिजोबाट हामीले सुरु गरेका छौँ। यसमा चाहिँ त्यो भएर सकेसम्म तपाईँहरूको कम्प्लायन्स चाहिँ नन कम्प्लायन्स नहोस् भन्नेमा चाहिँ मेरो प्रयास रहनेछ। यसमा मैले काम सुरु गरेको छु, यो मैले जानकारी गराएँ। डेमो इफेक्ट त कारवाही गरेपछि देखिने हो, त्यो कारणले गर्दा मेरो चाहिँ भनाइ के हो भन्दाखेरि कारवाही गर्न नपरोस् सकेसम्म। मेरो चाहिँ प्रयास के हो भने बिमा प्राधिकरणले त्यहाँ भएका त्यो पछिल्लो फौजदारीवाला त फरक कुरा हो, सामान्य जरिवानाको कारवाही पनि बिमा प्राधिकरणको अध्यक्षको हैसियतले मैले बोर्डमा लिएर गएर चाहिँ कारवाही गर्न नपरोस्, यसमा चाहिँ तपाईँहरूबाट मैले साथ चाहेको छु। त्यो भनेको तपाईँहरूको एक्टिभिटीले डिफाइन गर्छ। अनि एउटा यहाँ नयाँ कम्पनीको लाइसेन्स आउँदैछ भनेर कागले कान लग्यो भनेर आफ्नो कान नछामिकन कागको पछि पछि कुद्ने प्रवृत्ति जस्तो लाग्छ मलाई। एउटा कुनै अमुक पत्रिकाले लेखिदियो अनि नयाँ लाइसेन्स आउँदैछ भनेर सुरु गर्नुभएको छ होइन, त्यो चाहिँ अलिकति रियलिस्टिक भएर गफ गर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा पाटो के हो भने, अनि अर्को कुरा मैले के गर्न खोजेको छु भने हाम्रा साथीहरू अब 1 लाख कति हजार अभिकर्ता, सर्वेयर कति होइन, अब म अलि थोरै लामो समय बसेँ भने एउटा काम चाहिँ म गर्छु, तपाईँहरूको सहयोग चाहिन्छ। आइक्यानले रजिस्टर्ड अडिटरहरूलाई एउटा सर्टेन तालिम वर्षमा नदिएसम्म उसको लाइसेन्स रिन्यू हुँदैन होइन, र बिमा सर्वेयर र बिमा अभिकर्ताको पनि एउटा निश्चित क्रेडिट आवरको ट्रेनिङ नलिएसम्म नेक्स्ट इयरको लागि रिन्यू नगर्ने गरी, किन तपाईँहरू पनि आफ्नो क्षेत्रमा लाइसेन्स लिने, चुप लाएर सुत्ने, मन लागे एक दुईवटा गर्ने, मन नलागे 5 वर्षपछि गरे पनि हुने, यो सङ्ख्या मात्रै बढाएर भएन क्या, यथार्थमा फिल्डमा देखिनु पर्यो। त्यो कारणले गर्दा मेरो चाहिँ प्रयास के रहन्छ भन्दाखेरि तपाईँहरूलाई तालिम त्यसबाट आउँछ क्या, तपाईँहरू बाध्यकारी भएर तालिम, त्यसमा बिमा प्राधिकरणले तालिम दिने कि इन्सुरेन्स कम्पनीले तालिम दिने कि कुनै आउटसाइडरबाट लिने कि एउटा सर्टन our credit आवरको तालिम नलिएसम्म चाहिँ अर्को नेक्स्ट इयरको लागि चाहिँ त्यो लाइसेन्स रिन्यू नहुने व्यवस्थाको लागि मैले तयारी गर्छु। तपाईँहरू सबैको सहयोग चाहिन्छ। त्यसले भनेको तपाईँहरूको क्षमता विकास गर्छ, अभिकर्ताको क्षमता विकास गर्छ, सर्वेयरको क्षमता विकास गर्छ, त्यसले चाहिँ समग्रमा बिमा क्षेत्रको विकासमा चाहिँ यसको योगदान हुन्छ जस्तो लाग्छ। मैले यो कुरा यहाँ जानकारी गराएँ। अब अलिकति प्रवीणजीको कुरामा, म चाहिँ ट्याक्सकै विद्यार्थी हो होइन, यो जानकारी चाहिँ मलाई थिएन। म विभागमा धेरै वर्ष बसेँ, पोलिसीमा बसेँ। तपाईँले जुन भन्नुभयो नि कर गणनाको विधिको कारणले गर्दा यसमा चाहिँ एक्सर्साइज गरौँ। तपाईँले मलाई पर्सनली डिटेल तपाईँको फाइनेन्सियल स्टेटमेन्ट अब जाने बेला भएको छ होइन, लिएर आउनुहोस्, एकचोटि मलाई देखाउनुहोस् क्या।
त्यसमा मैले आइआरडीमा अर्थ मन्त्रालयमा के लबिङ गर्न सकिन्छ होइन, यथार्थमा तपाईँले 25% ट्याक्स रेट चाहिँ 51-52 गर्दै चाहिँ उता पुग्छ भन्ने हो भने त्यो सिरियस कुरा हो। यसमा अर्थ मन्त्रालयमा के लबिङ गर्न सकिन्छ होइन, इफेक्टिभ ट्याक्स रेटको कारणले गर्दाखेरि हो भने त्यसमा आइआरडीसँग बसेर म पनि तपाईँहरूसँग हिँड्छु, यो पार्टमा बसेर कुरा गरौँ। तर टेक्निकल्ली पहिले चाहिँ तपाईँले मलाई कन्भिन्स गर्नु पऱ्यो, म अर्थ मन्त्रालयमा यो मामलामा मैले चाहिँ तपाईँहरूलाई लिएर जान्छु। अनि अर्को ट्याक्सेबल इन्कमको कुरा हेर्नुहोस्, अब ट्याक्सेबल इन्कममा एक्जेम्सनको 40,000को कुरा गर्नुभयो, त्यो चाहिँ अलिकति रिसोर्स कन्सट्रेन्ट पनि हो होइन। नेपाल सरकारको आजको दिनमा भन्नुहुन्छ भने त हामी पुरै रिसोर्स ट्र्यापमा छौँ होइन, रेभेन्यू उठेको छैन, हाम्रो एक्सपेक्टेसन हाई छ होइन, हाम्रो खर्च बढ्दो छ, सामाजिक सुरक्षा लगायतका खर्चहरू बढ्दो छ होइन। तत्काल यो पोसिबल नहोला। एउटा टुल चाहिँ के त भन्दा बिमा क्षेत्रको विकासका लागि, दायरा विस्तारका लागि 40,000लाई 1 लाख बनाउन सकियो भने अलिकति आउलान् भन्ने त्यो आशा ठिकै हो त्यो कुरा होइन। प्रिन्सिपल्ली म तपाईँहरूसँग सहमत छु, तर अर्थ मन्त्रालयको सहसचिवको हैसियतले के त भन्दाखेरि अहिलेको हामी रिसोर्स जुन ट्र्यापमा छौँ, रिसोर्स ट्र्यापको अवस्थामा यस्ता सुविधाहरू दिने उसमा चाहिँ नेपाल सरकार साह्रै अहिले चाहिँ तत्कालै चाहिँ पोजिटिभ हुन सक्दैन। तर भोलिका दिनमा एउटा के त यो पार्टमा, किनभने सुरुमा कति थियो भन्नुहोस् न, कहाँबाट 40,000 पुग्यो, त्यो पनि पुगेकै हो त होइन। यसले चाहिँ बिमा, जीवन बिमाको दायरा त एकदमै बढाएकै छ, पक्कै हो त्यो कुरा। यसमा अर्थ मन्त्रालय लबिङ गर्ने कुरा यसमा क्रमशः गरौँला, यसमा म सहमत नै छु तपाईँहरूसँग। अब रिइन्सुरेन्सको समस्या अब जुन राज्यभित्र ऋण रह्यो भन्ने कुरा छ, त्यसमा छलफल गरौँ, त्यो रिइन्सुरेन्समा पनि हेरौँ, इन्टरनेसनल प्र्याक्टिस के छ त्यसमा हेरौँ होइन। किनभने अल्टिमेटली अब एउटा त रिइन्सुरर नेपाल सरकारकै लगानी भएको कम्पनी बढी लगानी भएको छ होइन, त्यो अल्टिमेटली नेपाल सरकारलाई नै दायित्व पर्छ। त्यसमा छलफल गरौँ। तपाईँले यसको मलाई यदि रिइन्सुरेन्स यो समस्या छ भने मलाई डिटेल अलिकति ऊ दिनु न, त्यसमा एक्सर्साइज गरौँ होइन, के गर्न सकिन्छ। यसमा प्राधिकरण तयार छ, किनभने समग्र बिमा क्षेत्रको विकासका लागि नै तपाईँ हामी सबैजना मिलेर काम गर्नुपर्छ। सबै कुरा हामीलाई नलेज हुन्न, तपाईँ यही सेक्टरमा काम गर्नुहुन्छ, तपाईँलाई टेक्निकली जति नलेज छ मलाई छैन, त्यो हुँदैन पनि। त्यसमा चाहिँ के भने बसेर छलफल गरौँ। मेरो चाहिँ सबै साथीहरूलाई अनुरोध के भने कर्मचारी साथीहरू, बिमक साथीहरू, अभिकर्ता साथीहरू होइन, तपाईँ हामी म गरौँ, मैले त्योभन्दा बढी केही गर्दैन। तपाईँ यहाँ बस्ने मात्रै होइन, बिमा क्षेत्रमा काम गर्ने सबैजना आफ्नो ठाउँमा ठिक भइदिनुहोस्, बिमा क्षेत्र आफै सुधार हुन्छ, यति।
यस्तै बिमा, बैंक र सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीका लागि बिमा पोस्टको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।